सबजना नमस्कार है। सबजना आरामै हुनुहुन्छ, म पनि आरामै छु। तर पनि हिजो बन्दीपुर गएको थियो है, बन्दीपुर गएको थिएँ। त्यो पनि हिजो बेलुका 5-6 बजे आउन पनि 5-6 बजे थियो हिजो आउनलाई होइन। सबजना खरायो भाइ, खरायो भाइ, किन भ्लग बनाउन, किन भ्लग बनाउन भन्नुभएको थियो होइन सबजनाले। आजबाट सुरु भएको छ, युट्युबमा गएर सब्सक्राइब गर्नु होला। भिडियो हालिसकेको छु, अरू भिडियो पनि हालेको छु है। सम्झना हाइवे बाटोमा छु, टक्क यस्तो बाटोमा है गाइजहरू। ल माया सपोर्ट देखाइदिनु के छ र अरू भन्न है, यत्तिकै छ। अब खानसाना खानुभयो होला होइन सबजनाले। के भन्नु छ र अरू? बिउ दाइसँग भेटेन भेटेन भन्नुहुन्थ्यो होइन। अब अहिले पनि म यता छु कि, अहिले पनि यता अजित मामासँग बसेको छु। अजित मामासँग यत्तिकै बसेको थिएँ होइन। अजित मामासँग बाइक नि सिकाऊँ, अलिअलि बाइक नि सिकाऊँ, भ्लग नि बनाऊँ, मामाले एडिट गर्न सब सिकाउँछु भन्नुहुन्थ्यो। तर होइन टक्कै मामाले भिडियो एडिट गर्न सिकाउँछु भन्नुहुन्थ्यो। बाइक साइक नि सिक्छ हल्का फुल्का, युट्युबबाट अलिअलि उ हुन्छ कि भनेर भिडियो सिडियो बनाउन थालेको गाइज है। ल टक्क हाम्रो दिदीले चटपट खाएर जाने, अब खाजा खाएर माथि माथि गइन्छ होला। ल दिदी।
नसोध कि मलाई लाज लाग्छ।
के लाज लाग्ने हो दिदी? ल सबजना आइदिनु होला है पसलमा, टक्क यहाँ सामानहरू छ हजुरहरूलाई टक्क होइन। मामा उता हुनुहुन्छ। ए मामा त हिरो।
चस्मा कसको भन नि यो?
कसको मामा चस्मा?
त्यो चस्मा तिम्रो भन्छ यार। कति कति हाल्यो किन्यो यो?
हो, 500 हो।
है उता के अरे बेनीमा किने हो?
दरबाङ।
दरबाङ हो त।
यसलाई 1000 भन्थ्यो, यसलाई 1000 भन्थ्यो, मैले 500 रेट दिएर फुट्काइदिएको।
भान्जाको चस्मा लगाएको छु। सबजनाले माया सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु होइन। जस अलिकति पहिलाभन्दा धेरै सुधार छ अलिकति भिडियोहरूमा, अलिकति सिक्दैछ क्या बिस्तारै बिस्तारै।
सब कुराहरू सिक्दैछु बिस्तारै बिस्तारै है। भने अहिले सबै थाहा भयो कस्तो हुनेछ के हुने रहेछ भनेर होइन। हजुरहरूले भन्नुहुन्थ्यो टिकटकमा धेरै कमेन्ट गर्नुभएको थियो कि खरायो भाइ, खरायो भाइ, एमआरबी दाइको सपोर्ट नछ र एमआरबी दाइले राम्रो हुन्छ भन्नुहुन्थ्यो होइन। तर अब अहिले सबजनाले बिबी दाइसँग भेटेन, बिबी दाइसँग किन हिँडेन भनेर सबजनाले कमेन्ट गर्नुभएको थियो होइन। बिबी दाइसँग हिँड्छु म पछि, अब म हिँड्छु, हजुरहरूलाई देखाउँछु बिबी दाइसँग, बिबी दाइको भिडियोमा हेर्नु होला है। तर दाइ अहिले काठमाडौँ, म पनि बिजी, दाइ पनि बिजी हुनुहुन्छ। तर दाइको हल्का बिजी भएर कामले गर्दा म पनि दाइलाई भेट्न पाएन राम्रोसँग है। टक्क राम्रोसँग भेट्न पाएको छैन दाइलाई, पछि भेट्छु होला दाइलाई पनि। दाइ अहिले काठमाडौँ हुनुहुन्छ, फोन गर्नुहुन्थ्यो भाइ भाइ घर जा घर जा भन्नुहुन्थ्यो। तर अलि यस्तो भयो कि गाई चाहिँ कस्तो भएपछि होइन, घरमा पनि बस्दा हुन्थ्यो, म घरमा पनि बस्थेँ होइन। तर घरमा चाहिँ काम सिद्धियो, आजभोलि बर्खाको टाइम काम सिद्धियो, अब साउन असार लागिसक्नु लाग्यो होइन। त्यसले गर्दा नि अहिले कामले गर्दा नि म दाइ बिजी, म पनि बिजी हुने, अनि दाइसँग अहिले भेट्नै नपाउने कि म पनि बिजी अहिले होइन। हल्का फुल्का भिडियोहरू छ, सबजना माया सपोर्ट देखाइदिनु होला। खरायो छ, सबजना युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, माया सपोर्ट देखाइदिनु होला है त।
आज हाम्रो जाने चाहिँ हामी अब यहाँबाट चाहिँ यता तनहुँसुर भन्ने ठाउँमा जाँदैछौँ। त्यस अब तनहुँ जिल्लाको पनि राम्रो राम्रो ठाउँहरू धेरै छ। हाम्रो खरायो भान्जालाई घुमाइने सोचिरहेको छु। हामी अहिले घाम छ, अब एकछिनपछि निस्किन्छ होला, 4 बजीतिर खाजासाजा खाएर निस्किन्छौँ। त्यही अब जेस बिस्तारै सिक्ने हो क्या भान्जाले, अब बिस्तारै सिक्ने हो होइन। त्यही हो, सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला, एकदम सेयर हाल्नु।
त्यही पनि अजित मामासँग अजितले किन 1000 रुपियाँ दिएको भन्नुहुन्थ्यो। मलाई दाइसँग डर लागेर एउटा कुरा के भनौँ के भनौँ भन्नुहुन्थ्यो होइन। मामा नि हेर्नुहुन्थ्यो मैले
यस्तो मलाई अब त्यो बेलामा चाहिँ भान्जा सिरी अलिक सानो छ नि त, 17-16 कति वर्ष थियो, अहिले 18 लागिसक्यो होइन।
पहिला म 12
दाइसँग डराउँथ्यो अनि 1000 रुपियाँ दिएर पठाएँ यताउता हुन्थ्यो होइन। त्यो पहिलाको कुरा छोडिदिउँ होइन, तर त्यो कुरा मैले माइन्ड गरेँ होइन। यदि हाम्रो त्यो सम्बन्ध राम्रो नभए त भान्जाश्री मलाई भेट्न आउँथेन नि त। एमआरबीले भान्जाश्रीले बेसै सपोर्ट गर्छ, भान्जाले चाहिँ मलाई फेरि फुल्ली सपोर्ट गर्छ क्या, त्यही नि हो। त्यो 1000 रुपियाँको बारेमा केही नबोलाम है भान्जा मलाई।
ल अरू त्यही हो, तर मामासँग हिँड्दा चाहिँ होइन, दुई दाइले मलाई सपोर्ट गर्नुभएको थियो। अब मामालाई मैले सपोर्ट गर्छु, मामाको बाइकै हो होइन। पछि पछि होइन मैले पनि बाइक सिक्छु कि भनेर बिस्तारै बिस्तारै कन्टेन्ट बिस्तारै कन्टेन्ट बिस्तारै कन्टेन्ट बनाउन लागेको है। भिडियो पनि बिस्तारै बिस्तारै बनाउँछु। सबजनाले युट्युबमा गएर सब्सक्राइब गर्नु होला। हजुरहरूलाई चाहियो भने चाहिँ मङ्गला गाउँ टक्क होइन, डमौली टक्क आउनु होला। डमौलीतिर हजुरहरूलाई बाइक साइक बनाउनु पऱ्यो भने रेन्टमा चाहियो भने सबजना आइदिनु होला, कन्ट्याक्ट गरिदिनु होला है त। यही भन्न चाहन्छु गाइस है। तर पनि धेरै छ, अब मङ्गला गाउँ हुँदै अब कता कता घुमिन्छ, बाबीचोर कता, ए बाबीचोर होइन सरी, बाबीचोर भन्ने त अब डमौली हुँदै कता कता घुमिन्छ, तनहुँसुर अब मामिनकोट हुँदै कता कता घुमिन्छ। अब हेर्नु बिस्तारै बिस्तारै आउँछ भ्लगहरू, ठाउँ ठाउँ घुम्दैछु।
हजुरहरूको दमौलीदेखिबाट हेर्दै हुनुहुन्छ भने, दमौली अब यता यता उताबाट हेर्दै हुनुहुन्छ भने है, टक्क सबजनालाई माया सपोर्ट देखाइदिनु होला है। टक्क चितवन दमौलीदेखिबाट हेर्दै हुनुहुन्छ भने, टक्क हेर्दै हुनुहुन्छ भने सबजना माया सपोर्ट देखाइदिनु होला। टक्क हजुरहरूलाई आउनु छ, दमौलीमा आउनु छ भने है, दमौलीमा टक्क आउनु छ भने हामीलाई सम्झिनु होला है। टक्क हामीलाई सम्झिनु होला। खराई भाइ आएको छ है त, खराई भाइ आएको छ। हाइवे बाटो छ, टक्क बाटो के गर्ने, टक्क यस्तै बाटो छ। आज चाहिँ बन्दीपुर जाने भनेको बन्दीपुर गइन्न होला जस्तो लाग्यो मलाई आज। बन्दीपुरतिर, बन्दीपुर जाऊँ कि भनेको हिजो गयो अनि हिजो बस्यो, 4 बजीसम्म बसेको। हिजो चाहिँ 4 बजीसम्म बस्यो। अनि 4 बजीसम्म बसेँ, बिहान 9-10 बजी उठेको थिएँ म, 9 बजीतिर उठेको थिएँ। तर मामा उठेर खानासाना पकाएर अनि खाना ल्याउनु भएको रहेछ। तर खानासाना खाइयो। अनि जाऊँ मामा यसो डुल्न भनेको मामालाई लिएर आएको। टक्क मामा ऊ आउनुहुन्छ, आउनुहोस् मामा यता। मामा, यसो बाइकको कुरामा गर्नुहोस् न त, बाइकको कुरा गर्नुहोस् न यसो हजुरहरूलाई बाइकहरू।
अब बाइक रेन्टलको लागि अब हामीलाई सम्झिनु होला। हाम्रो यता तनहुँ डुम्रे भन्ने बेसी सहर मनाङ जाने बाटोमा छ। लगभग डुम्रेबाट 2 किलोमिटर माथि छ हाम्रो थापा मोटरसाइकल वर्कसप भन्ने। मेरो आरसी थियो, मैले बेचिदिएँ होइन। 150 पल्सर छ, अझै स्कुटी आउँदैछ। अनि अब स्कुटी पनि अब खराब हुन्छ होला, अलिअलि सिकाइदिने हो। बाटो पिचतिर हाइवेतिर त होइन, त्यस ग्राउन्डतिर सिकाइदिन्छु। अलिक पर्फेक्ट भएपछि अलिक ठुलो हुँदै जान्छ, 18 लाग्यो, 20-22 वर्षमा त अब लाइसेन्स वाइसेन्स निकाल्छ उसले पनि पछि अब।
लाइसेन्स पनि निकाल्छु पछि पछि, हेर्नु होला। पर कुनै कुनै बाइक आउँछ मेरो लागि होइन, तर मामाको बाइक चाहिँ मैले उठाएर हिँड्न सक्छु होला पछि। अब यहीबाट मामासँग काम गर्दै गर्दै गयो भने चाहिँ मामाको कुनै बाइक आउँछ, डर्ट बाइक आउँछ कि 220 आउँछ कि एनएस आउँछ कि पल्सर आउँछ कि, त्यो बाइक पनि उठाउन सक्छु होला। मैले सिकेँ भने चाहिँ, स्कुटर सिकेँ भने चाहिँ यो बाइक चाहिँ मेरो लागि छ होइन। टक्क मैले अब गएर पसलमा गएर सबजना सामानहरू हेर्नुपर्छ, मान्छेहरू आएको होला पसलमा होइन। अहिले चाहिँ कस्तो बर्खा लाग्यो नि त, साउन बर्खा लाग्यो नि त। अहिले बर्खाको टाइमले गर्दा नि अहिले काम छैन नि त, बाइक बनाउनु कोही आएन नि त हाम्रोतिर, 13 वर्षमा आएन। तनहुँ सुरमा सबजना माया सपोर्ट देखाइदिनु होला तनहुँमा है त।